12 गाउँकै टप छ त्यो।
समीर भट्ट भन्दा पनि कम छैन, एक्सन मुभी छ, राम्रो छ।
एकदम राम्रो लाग्यो, एकदम राम्रो। सोचेको एक्सन धेरै राम्रो छ यो फिल्मको। राम्रो, एकदम राम्रो। सबैभन्दा राम्रो मलाई त फाइट लास्टै मन पर्यो।
12 गाउँ किन अरू मुभीसँग कम्पेयर गर्ने जस्तो लाग्छ? हामीले पनि एउटा शुद्ध नेपाली फिल्म बनाएको हो। एउटा नेपाली फिल्म कुन स्केलमा बन्न सक्छ?
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।
कस्तो लाग्यो तपाईँलाई फिल्म?
बबाल बबाल।
के कुरा एकदमै मन पर्यो?
होइन, त्यो हिरोको जुन ट्रान्सफर्मेसन छ लास्टमा ट्विस्टहरू, टर्न एन्ड ट्विस्टहरू बबाल छ क्या। स्टोरी प्याटर्न पनि त्यो हाम्रोमा त के के मिसिङ हुन्छ नि त, यहाँ चाहिँ पुरै मेकअप गरेको छ क्या, सानो सानो कुरामा पनि मजा आयो।
मजा आयो। ओके, फिल्म कस्तो लाग्यो तपाईँलाई?
एकदम बबाल लागेको छ, एकदम राम्रो।
तपाईँलाई भन्नु त?
राम्रो छ, राम्रो छ।
ओके, राम्रो छ रे। हजुर, कस्तो लाग्यो?
More wonderful film in the Nepal एक्सपेक्टेड भन्दा बढी छ यार।
है, के कुरा मन पर्यो?
एक्सनै हो।
एक्सन नेपालमा यस्तो खालको एक्सन हेर्नु भएको थियो पहिला?
त्यस्तो खालको त अब थियो होइन, but this generation was the awesome.
Okay, यहाँ एकदमै दर्शकहरूलाई मन परिरहेको छ फिल्म र हामी यहाँ फिल्म कस्तो लाग्यो भन्नु त?
एकदम राम्रो छ, एकदम एक्सनवाला फिल्म होइन, जे होस् हाम्रो अर्को के समीर भट्ट भन्दा पनि कम छैन, एक्सन मुभी छ, राम्रो छ।
तिमीलाई कस्तो लाग्यो भन?
राम्रो लाग्यो भन्देऊ न।
राम्रो लाग्यो।
ओके ओके ओके, यहाँ लेडिजहरूलाई कस्तो लाग्यो?
एकदम राम्रो।
के मन पर्यो? ओके ओके ओके, फिल्म कस्तो लाग्यो? राम्रो छ, राम्रो छ। ओके दर्शक, यहाँ हेर्नुहोस्, तपाईँले एकदमै हामी यहाँ देखाइरहेका छौँ। एक्सन कस्तो लाग्यो?
एक्सन चाहिँ बवाल छ
है नेपालमा। ओके ओके, यहाँ एकदमै धेरै राम्रो रिभ्यू दिनुहुन्छ तपाईँ। यहाँ कस्तो लाग्यो तपाईँलाई फिल्म?
मलाई त दामी लाग्यो। अनि यसको कहानी अहिले कन्टिन्यू पनि छ, पार्ट 2 पनि आउँछ। अपरेसन साइलेन्स छ मुभीको थिम, अनि chase is on just now, let's see अगले पार्ट में क्या होता है। पर अहिलेसम्मको लागि एकदमै दामी छ, एक मिनट पनि बोर जस्तो लागेन, जुन छ first class. Thank you.
Okay, यहाँ एकदमै धेरै फिल्म हेर्ने छ। फिल्म कस्तो लाग्यो तपाईँलाई?
एकदम दामी लाग्यो।
मैले आएर सोध्नुपर्छ, फिल्म कस्तो लाग्यो?
एकदम राम्रो छ।
के कुरा मन पर्यो हजुरलाई?
एक्सनहरू पनि राम्रो छ, अनि प्लस अब त्यसमा देखाएको चाहिँ त्यो क्राइमहरू पनि एकदम राम्रोसँग लडेको छ, त्यो चाहिँ एकदम राम्रो छ।
एक्सपेक्ट गर्नुभएको थियो यतिको फिल्म तपाईँले हेर्न आउनु अगाडि?
यति धेरै चाहिँ सोचेको थिएँ नि, जस्तो राम्रो छ, बेस्ट।
राम्रो, एकदम राम्रो लाग्यो, एकदम राम्रो। सोचेको एक्सन धेरै राम्रो छ यो फिल्मको।
सुशीलको काम, सुशीलजीको
एकदम राम्रो, उहाँले नै एकदम राम्रो काम गर्नुभएको छ, एकदम राम्रो छ है, एकदम राम्रो लाग्यो मलाई त, धेरै राम्रो लाग्यो है।
ओके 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 ओके, यहाँ फिल्म हेरेर दर्शकहरू फर्किनु भएको छ। कस्तो लाग्यो फिल्म तपाईँलाई?
राम्रो,
एकदम राम्रो छ।
मुभी दामी छ, एकदम राम्रो है, एकदम राम्रो।
के मन पर्यो?
एक्सन त बब्बाल, सबै चिज राम्रो लाग्यो मलाई त, सबै। यस्तै मुभी बन्दै गर्नुपर्छ, किप it up.
Okay, तपाईँलाई कस्तो लाग्यो?
ए राम्रो राम्रो, एकदम राम्रो छ, राम्रो लाग्यो।
ओके, दर्शकहरूको यो खालको रेस्पोन्स छ फिल्मलाई लिएर, त्यस कारणले गर्दा पनि हामी यहाँ हलमा छौँ। यहाँ सुशीलजीसँग फोटो खिचाउँदा दर्शकहरू। फिल्म चाहिँ कस्तो लाग्यो?
राम्रो, एकदम राम्रो। सबैभन्दा राम्रो मलाई त फाइट लास्टै मन पर्यो।
सस्पेन्स रह्यो, त्यही हो।
एकदम राम्रो छ, एकदम दामी।
सबैजनाले हेर्न आउनु होला,
सबैजना फिल्म हेर्नु होला, सबैजनाले आफ्नो रिभ्यू दिनु होला। Bye.
Okay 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 okay.
कस्तो लाग्यो फिल्म तपाईँहरूलाई?
बवाल छ, बवाल, एकदम दामी, एकदम बवाल छ, बवाल।
राम्रो।
ओहो सरी दा।
ओके, कस्तो लाग्यो फिल्म?
राम्रो, समय सान्दर्भिक देशको अवस्था अनुसार।
तर गीत थिएन
निर्मला पन्तको पनि सायद यस्तै हुन्थ्यो।
यस्तै हो, निर्मला पन्तको पनि यस्तै केस छानबिन भइदिएको भए एक महिनामै त्यो पर्दाफास हुन्थ्यो होला।
फिल्म एकदम राम्रो छ, तपाईँको सो मैले हेरिरहेको हुन्छु।
ए दामी दामी।
देखियो आउट दफा 219 हेरेर दर्शकहरू फर्किनु भएको छ। ओके, फिल्म कस्तो लाग्यो भनिदिनुहोस् त।
एकदम राम्रो राम्रो राम्रो।
अल the best, 12 गाउँमा टप छ स्योर।
सबैले हेर्नै पर्ने फिल्म छ यो।
कस्तो लाग्यो फिल्म तपाईँहरूलाई?
राम्रो राम्रो, एकदम राम्रो, धेरै राम्रो।
एक्सन हेर्नलाई साउथ हेर्नु पर्दैन ल, त्यतिलाई चाहिँ ढुक्क।
धेरै राम्रो छ
है। एक्सन हेर्नलाई साउथ हेर्नु पर्दैन।
ओके, साउथ फिल्म हेर्नु पर्दैन।
साउथ फिल्म हेर्नु पर्दैन।
मन पर्यो होइन, एकदम धेरै मन पर्यो मलाई चाहिँ होइन।
कस्तो लाग्यो फिल्म?
एकदम दामी, राम्रो लाग्यो।
के मन पर्यो?
एक्सन मुभी हो, एक्सन मन परिहाल्छ नि। अब नेपालमा यस्तो एक्सन सोचेको त थिएन, तर आयो, त्यही हो।
नेपालमा यस्तो एक्सन, ओके, ल तपाईँले फिल्म हेर्नुभयो, कस्तो लाग्यो?
फिल्म एकदमै राम्रो छ सर।
के मन पर्यो?
फिल्मको एक्सन मन पर्यो। हामीले जब एक्सनको लागि बलिउड या हिन्दी इङ्ग्लिस फिल्म हेर्थ्यौँ, यतिको नेपाली फिल्म बन्नु भनेको नेपाली इन्डस्ट्रीको लागि पनि एकदमै राम्रो कुरा हो।
हस्, thank you. Third day पनि फिल्मको यो खालको दर्शकहरू उपस्थित छ। के छ, के भन्नुहुन्छ दर्शकहरूलाई जसले चाहिँ अझै आउटलाई हेर्नु भएको छैन अब चाहिँ?
अडियन्स जो जसले हेर्नुभएको छ उहाँहरू सबैलाई एकदमै मन परिरहेको छ अनि उहाँले पार्ट 2 को पनि खोजी गरिरहनु भएको छ। त्यसैले अडियन्सहरूलाई के भन्न चाहन्छु भने म जो जसले हेर्नुभयो उहाँलाई धेरै मनैबाट धेरै धेरै धन्यवाद। अनि जो जसले हेर्नुभएको छैन एकचोटि गएर हेरिदिनु होला। 4 वर्षपछि मेरो चलचित्र आइरहेको छ, घरिघरि आउँदैन। तपाईँहरूलाई कस्तो लाग्छ एकचोटि हेरेर फिडब्याक दिनु होला। फेरि चाँडै अर्को चलचित्रमा म त्यही अनुसार काम गर्नेछु।
दुःख गरे अनुसारको दर्शकको रेस्पोन्स, दर्शकको फिडब्याक, उपस्थिति तपाईँले कस्तो पाउनु भएको छ?
हजुर, दुःख गरे अनुसार आएर तर अझै कति मान्छेहरूलाई भनौँ न, दर्शकहरूलाई थाहा छैन जस्तो लागिरहेछ मलाई। तर हाम्रो जतिजना अडियन्सहरूले हेरिरहनु भएको छ, अलमोस्ट धेरै सोजहरू हाउसफुलै छ, जसले हेर्नुभएको छ सबैलाई मन परिरहेको नै छ। दुःख त अब सबै कुरामा दुःख हुन्छ, हाम्रो कामै दुःख गर्ने हो अनि अडियन्सहरूलाई जति सक्दो राम्रो फिल्म दिने हो। त्यसैले दर्शकहरूलाई चाहिँ एकचोटि हेर्नु भएको छैन भने हेरिदिनु भन्न चाहन्छु म।
तपाईँलाई लास्टमा एउटा एक्सन स्टारको जुन ट्याग दिएको छ नि फिल्ममा, आफूलाई चाहिँ के लाग्छ, तपाईँ एक्सन स्टार हो नेपालको?
हजुर, मैले कहिले पनि म आफूलाई एक्सन स्टार भनेर मैले भनेको छैन, कुनै पनि इन्टरभ्यूमा भनेको छैन। मलाई यो ट्याग हाम्रो टिमले दिनुभएको हो र यो कुरामा मेरो डिस्कसन पनि भएको थियो टिमसँग, नराखौँ होला एक्सन स्टार नराखौँ, यो मुभी पछि हेरौँ दर्शकहरूको कस्तो प्रतिक्रिया आउँछ अनि त्यही अनुसार राखौँला भन्ने मेरो सोच थियो, मैले भनेको थिएँ। अनि अहिले अडियन्सहरूले सबैले एक्सन एकदमै मन पराइदिनु भएको छ, सबैले राम्रो छ भन्नुभएको छ। मलाई दर्शकहरूले जे भन्नुहुन्छ म त्यही नै एक्सेप्ट गर्छु।
तर यहाँ यो क्वेसन मैले दर्शकहरूको रिभ्यू है, अब यो वर्ष आएको एकदम चलेको 12 गाउँ जसलाई नै हामीले एक्सन फिल्म भन्यौँ, धेरै दर्शकले 12 गाउँ भन्दा खतरा एक्सन, समीर भट्टको भन्दा खतरा एक्सन भन्नुभएको छ कि, त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
हजुर, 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 हजुर,
दर्शक कुरा भयो,
दर्शकले मन पराइदिनु भएको छ, त्यही नै मेरो लागि सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्छ मलाई। 12 गाउँ किन अरू मुभीसँग कम्पेयर गर्ने जस्तो लाग्छ। हामीले पनि एउटा शुद्ध नेपाली फिल्म बनाएको हो, एउटा नेपाली फिल्म कुन स्केलमा बन्न सक्छ। हामी बलिउड, हलिउड, बाहिर साउथको कुरा गर्छौँ, तर हाम्रो नेपाली फिल्म पनि कुन लेभलको कम बजेटमा कुन लेभलको थिएटरमा हेर्दा नि मजा आओस् न भन्ने सोचले बनाएको चलचित्र हो। त्यसैले 12 गाउँको आफ्नो विशेषता थियो, हाम्रो आफ्नो विशेषता छ। भोलि सायद अर्को चलचित्र एक्सन चलचित्र आउँछ होला, उहाँहरूको आफ्नो विशेषता हुन्छ जस्तो लाग्छ मलाई।
हस्, thank you very much.
हस्, thank you very much.
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।